चाहिने चाहिँ शेख हसिनाको सत्ता, त्यो सत्ताको चरित्र हाम्रो आवश्यकता चाहिँ शेख हसिनाको 15 वर्षको सरकारमा के भयो, प्रजातन्त्रलाई सिन्डिकेट लगाइयो, कुरा बुझ्नुभयो नि। तर त्यो जनता र देशको आर्थिक विकासको निमित्त उनले भूमिका खेले। नेपालमा ठिक त्यसको उल्टो, यहाँ जनताको लागि सुशासन एक हिसाबले केपी ओलीले भन्नुभएको जस्तो समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ सिन्डिकेट लगाइयो, प्रजातन्त्रलाई जोगायो। राजासम्मलाई मन पराउने मलाई लाग्छ दुई तिहाईभन्दा बढी नेपाली जनता छन्, अहिले पनि छन् होइन।
हो हो
तर त्यस्तो राजाको परिवार सघाप हुँदा आन्दोलन उठेन, यसको चाहिँ यकिन भन्न सकिएन। तर त्यहाँको राजनीतिक आन्दोलन अगाडि बढेर यो माग अहिले बङ्गलादेशको स्थिति बनेको होइन। यसका पछाडिका योजना सायद केही समयपछि खुल्ला। 12 बुँदे पक्षधरहरू सबै फेल भएको हो, काङ्ग्रेस एमाले माओवादी फेल भएको हो नि त होइन। यो भनेको भ्रष्टाचारमा गयो, जसले 12 बुँदे गरे ती 12 बुँदेवाला नै हो नि अहिले भ्रष्टाचारमा अगाडि नाम आएको। चाहे सुनकाण्ड भनौँ, चाहे बालुवाटार जग्गा घोटाला काण्ड, चाहे गिरिबन्धु हुन्, चाहे यति, चाहे ओम्नी होइन। अनि राज्यको पदमा यही पार्टीका बढी काङ्ग्रेस एमाले माओवादीकै बढी चाहिँ जसले बढी भ्रष्टाचार गर्न सक्छ तिनीहरूलाई नै लगेर चाहिँ राजकीय पदमा राखेको पनि त हो नि। त्यस कारण 12 बुँदेहरू वालाहरू जो जो हो, 12 बुँदेवालाहरू चाहिँ अब कारवाहीको दायरामा ल्याउनु पर्यो। जो जसले भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचार गरेकाहरू सत्तामा हुनु भएन। जनताले यो आवाज उठाउनु पर्यो। राज्य जनताको प्रचण्डमाथि, केपी ओलीमाथि, देउबामाथि, मूल नेतृत्वमाथि जनताको कोही माथि पनि विश्वास नभएको अवस्थामा वास्तवमा बङ्गलादेश जस्तो घटना यहाँ उहिले भइसक्नुपर्छ भन्दा अब अमेरिकाको एयरबेसको कुराहरू छ होइन, अब दक्षिण एसियामा उसको चाहिँ सेल्टर स्थापना गर्ने कुराहरू पनि सुनिया छ।
हो
त्यसकारण बङ्गलादेश चाहिँ अलि लामै द्वन्द्वमा जान्छ कि अब त्यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व पनि उन्मुख देखिन्छ। अर्को भनाइ सुन्दा त्यहाँ अमेरिकन शक्तिले एकदम माइक्रो म्यानेज गर्यो भन्ने छ।
गरेको
शासकीय स्वरूप त्यहाँको र यहाँको अलि फरक भयो होइन। अब कारण के हो हामीले खोज्दैछौँ, तर त्यहाँको जनतामा चाहिँ के देखियो भन्दा त्यो एक कदम क्रान्तिकारी, हामी नेपालमा कम्युनिस्ट बढी यहाँ क्रान्तिकारी हामी भन्छौँ नि, हामी यहाँ नामका मात्रै भयौँ होइन।
नामका मात्रै भयो,
त्यहाँ एउटा आरक्षण कोटाको न्युमा चाहिँ विद्यार्थीहरूको एउटै आन्दोलनले सत्ता उल्टायो। हाम्रो देशभक्तहरूको सङ्ख्या एकदम कम र यहाँ आइएनजिओ मार्फत अब विभिन्न समय आइएनजिओ मात्रै होइन, विदेशीको पैसा खाने भनौँ ल सिधै राजनीतिक भाषामा, तिनीहरूको सङ्ख्या अत्याधिक। को सेनाले आन्दोलनकारीलाई सहयोग गरेको जस्तो बुझियो त्यो त्यहाँको चित्र हेर्दाखेरि। सेनाले नै शेख हसिनालाई
सेफ ल्यान्डिङ गरेको जस्तो देखियो।
हेलिकप्टरबाट चाहिँ त्यहाँबाट बाहिर लिएर गएर सेक्युरिटी दिएकै भनौँ, त्यो देखियो।
आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि यो बङ्गलादेशमा एउटा विद्यार्थीहरूको क्रान्ति भनिन्छ, क्रान्ति भयो। त्यसमा चाहिँ शेख हसिनाले चाहिँ राष्ट्रै छोड्नु पर्ने स्थिति भयो हैन। अनि आज तपाईँको त्यहाँको न्यायाधीशले पनि देश छोड्यो भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ?
अब बङ्गलादेश आज ठ्याक्कै एक हप्ता भयो, सोमबारको घटना हो। त्यहाँको सेनाले आन्दोलनकारीलाई सहयोग गरेको जस्तो बुझियो त्यो त्यहाँको चित्र हेर्दाखेरि। सेनाले नै शेख हसिनालाई
सेफ ल्यान्डिङ गरेको जस्तो देखियो।
हेलिकप्टरबाट चाहिँ त्यहाँबाट बाहिर लिएर गएर सेक्युरिटी दिएकै भनौँ, त्यो देखियो। अहिले बिस्तारै अब त्यहाँको पनि प्रधान न्यायाधीश लगायत मैले सुनेको 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अवस्था जो सिर्जना भयो, त्यो अस्तिको सोमबारको घटनाभन्दा पनि त्यहाँ बङ्गलादेश थप दुर्घटनातिर जान सक्ने सङ्केत चाहिँ मैले अहिले पाइरहेको छु होइन।
हजुर
जस्तो एउटा हिन्दूहरूमाथिको चाहिँ त्यहाँ आक्रमण,
हिन्दू बौद्ध
हो, विशेष गरी चाहिँ अझ रविन्द्रनाथ ट्यागोरको त्यो उहाँको त्यो उ नै भनौँ, मन्दिरै भनौँ, त्यस्तो त्यस्तोदेखि लिएर यो किन भइरहेको होला भन्ने चाहिँ अब अझै यसको ठ्याक्कै हामीले किटान गरेर त भन्न सक्दैनौँ। तर सङ्केत हेर्दाखेरि बङ्गलादेशको घटनाक्रम, एकजना त्यहीँको पूर्व राजदूत, मैले नाम बिर्सेँ, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नेपालको बङ्गलादेशका लागि राजदूत भएर आउनुभएको, रिटायर हुनुभएको, उहाँको भनाइअनुसार बङ्गलादेश तावाबाट उम्किएको माछो भुङ्ग्रोमा पर्यो,
तावाबाट उछिटिएको माछा भुग्रोमा पर्यो।
भुङ्ग्रोमा पर्यो, बङ्गलादेशको स्थिति त्यही भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। मैले सङ्केत करिब करिब त्यस्तै त्यस्तै देखाएको छु अहिले चाहिँ। अब त्यो कतातिर जान्छ भन्दा अब अमेरिकाको एयरबेसको कुराहरू छ होइन, अब दक्षिण एसियामा उसको चाहिँ सेल्टर स्थापना गर्ने कुराहरू पनि सुनिया छ। त्यसकारण बङ्गलादेश चाहिँ अलि लामै द्वन्द्वमा जान्छ कि, अब त्यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व पनि उन्मुख देखिन्छ। त्यसले गर्दाखेरि बङ्गलादेशलाई चाहिँ अलिक गम्भीर रूपले नै मैले निहालिरहेको छु।
जस्तो इन्डियामा नै पनि यो महात्मा गान्धीको अनि यो वल्लभभाइ पटेलको भनौँ होइन स्ट्याचुहरू चाहिँ शालिगहरू बनाएको छन्। नेपालमा पृथ्वीनारायण शाहको शालिग भनौँ, अब ठुला ठुला चाहिँ देश निर्माण गर्ने जुन त्यतिखेर आन्दोलनको मुख्य भूमिका निर्वाह जसले गरिरहेको थिए उहाँहरूको भूमिकाको उच्च कदर गर्दै त्यहाँ चाहिँ यो स्ट्याचुहरू निर्माण भएको छ होइन। अहिले पछिल्लो समय पृथ्वीनारायण शाहको पनि यो चाहिँ शालिगहरू निर्माण हुने क्रम जारी छ। तर त्यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि शेख मुजिबुर रहमान, उहाँ चाहिँ यो अहिलेको शेख हसिनाको बुवा, जो चाहिँ यो पाकिस्तानबाट बङ्गलादेश छुट्याउने क्रममा होइन उहाँको रोल एकदम उत्कृष्ट थियो भनौँ, उहाँको नेतृत्वमा छुटेको कुरा। तर उहाँको चाहिँ स्ट्याचुहरू हम्मर ठुला ठुला घनहरूले हम्मरहरूले हानेर फुटालिएको स्थिति देखिन्छ। हामीले त हेर्दाखेरि भिडियोहरूमा हेर्दाखेरि त्यो स्थिति कसरी आयो होला? के यसमा चाहिँ यो जुन विद्यार्थी आन्दोलन मात्रै नै हो त?
त्यही हामीले अहिले एकदम त्यो नजिकबाट चाहिँ हेर्न खोजिरहेको यही विषय हो। अब त्यहाँ कतिपयको भनाइ छ, अब हाम्रो स्रोत होइन, हाम्रो सोध्दै भ्याएसम्म विशेष गरी त्यहाँ डक्टर पढ्ने यहीँ नेपालबाट जो जो गइरहनु भएको छ त्यहाँ केही सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँ रिपोर्टिङहरू, त्यहाँको त्यो पत्रकारहरूको रिपोर्टिङ अनुसार करिब करिब बढीमा चाहिँ 30-35 हजारभन्दा मास नभएको विद्यार्थीको भनिया थियो।
हजुर हजुर
र त्यो मास पनि राजनीतिक आन्दोलन नभइकन एक हिसाबले पहिला गृहमन्त्रीको त्यहाँ राजीनामा, शेख हसिनाको नै राजीनामा नमागिएको परिस्थितिबाट विकास भएर एकैचोटि अन्तिम 2 दिनमा चाहिँ यो राजनीतिक मागको रूपमा विकास भएर जुन भाग्न पर्ने स्थिति आयो नि,
हजुर
त्यो भित्रको चाहिँ त्यहाँ को पात्र थिए त? त्यस्तो ठुलो राजनीतिक आन्दोलनको लागि चाहिँ सङ्घर्ष पनि भएको थिएन, त्यो रहस्यको विषय छ। अहिले त्यो रहस्यलाई लिएर चाहिँ भारतबाट अब नेपालबाटै पनि नेपालकै भूपू सेनाहरू विशेष गरी चाहिँ सुरक्षा क्षेत्रमा उहाँहरूले आफ्ना धारणाहरू राखिरहनुहुन्छ। उहाँहरूको भनाइ सुन्दा त्यहाँ अमेरिकन शक्तिले एकदम माइक्रो म्यानेज गर्यो भन्ने छ होइन।
गरेको
भारतको पनि अब त्यत्रो अहिले पछिल्लो चरणको उदाउँदो शक्ति हो नि त भारत, त्यो भारतको त्यत्रो चाहिँ अब रको संरचना, त्यो भारतको रको संरचना त विशेष गरी भारतमा भन्दा पनि अरू छिमेक राष्ट्रहरूमै हेर्नको निमित्त चाहिँ त्यो विशेष ब्युरो बनाइएको होइन।
हो।
त्यसले समेत कुनै सुइको नपाउँदा यो स्थिति के हो भन्दाखेरि त्यहाँ अमेरिकी बढी हाबी भयो भन्ने कुरा आएको छ। तर मलाई जहाँसम्म लाग्छ त्यहाँको आन्दोलनको प्रकृति हेर्दाखेरि होइन, त्यो मास मानव 30-35 हजारको मास भन्नेले चाहिँ अब 3-4 लाखको भनिन्छ। यद्यपि 3-4 लाखकै मास भयो नि अब नेपाल जत्रै भूगोल रहेछ त्यहाँको पनि होइन, 1,47,000 कति नै रहेछ त्यहाँको भूगोल। त्यहाँ झन्डै 17 करोड जनसङ्ख्या, हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या होइन। त्यो 17 करोड जनसङ्ख्यामा अब 4 लाख जम्मा हुनु त्यति ठुलो पनि होइन होला, तर त्यो राजनीतिक आन्दोलन देखिँदैन थियो क्या होइन, देखिँदैन थियो। अहिले पनि राजनीतिक आन्दोलन छैन, देखिँदैन त्यहाँ। अब एकैचोटि शेख हसिनालाई भगाइयो, अब अहिले त्यहाँ युनुस होइन,
अर्थशास्त्री होस्, नोबेल पुरस्कार विजेता
विशेष गरी चाहिँ यो माइक्रो फाइनेन्सको जन्मदाताको रूपमा चाहिँ मान्नु पर्यो। अब उहाँलाई अब एक किसिमको प्रधानमन्त्री नै भन्नु पर्यो। त्यहाँको संविधानले प्रधानमन्त्री नभनिकन सल्लाहकार, सरकारको सल्लाहकार भन्ने रहेछ, उहाँको जिम्मेवारीमा जो बनाए नि, यो एकाएक परिस्थिति हुनु, निर्माण हुनुमा चाहिँ यो शक्ति राष्ट्रहरूको अहिले त्यसैमा ध्यान केन्द्रित भइरहेको र हाम्रो नेपालको तर्फबाट पनि हामीले चाहिँ अलि बढी नेपालमा सजगता, नेपालमा पनि बंगलादेश जस्तै परिस्थिति बन्छ कि भन्नेतर्फ हामीले नि अहिले हेरिरहेको होइन।
सल्लाहकार भनेको छ।
यहाँ के होला त, बङ्गलादेशमा एकदम सहज तरिकाले भयो, यहाँ के होला त भन्ने तरिकाले चाहिँ खोजिरहेको। बङ्गलादेशको चाहिँ यकिन भन्न सकिएन, तर त्यहाँको राजनीतिक आन्दोलन अगाडि बढेर यो माग अहिले बङ्गलादेशको स्थिति बनेको होइन। यसका पछाडिका योजना सायद केही समयपछि खुल्ला होइन, खुल्न त खुल्छ नै त्यो, त्यसको चाहिँ अब कति समय लाग्छ अहिले नै भन्न सकिएन।
हजुर, अब जस्तो अहिले भर्खरै हजुरले भनिहाल्नुभयो यो नेपालमा पनि त्यहाँको हावा होइन ले छोला कि, जस्तो हजुरहरूले पनि पहिला गर्नुभएको थियो, तपाईँहरूको उसमा माइतीघरमा श्रीलङ्कालाई हेरियो होइन, बङ्गलादेशलाई देखियो भनेर चाहिँ तपाईँहरूले प्लेकार्डसहितै त्यहाँ प्रदर्शनी गर्नुभएको थियो।
हो,
अब के यो जुन त्यहाँको जस्तो स्थिति के नेपालमा पनि आउने सम्भावना देखिन्छ त?
हामीले त पहिलादेखि नै भनेको यो बङ्गलादेशको घटना त अकस्मात आयो होइन। झन्डै झन्डै अब हाम्रो पार्टी नेपालकै हकमा अथवा हाम्रो मुभमेन्टहरू, विशेष गरी पछिल्लो एक वर्षको मुभमेन्ट, त्यसको लक्ष्य पनि नेपालमा बङ्गलादेश जस्तै थियो।
हो।
हामीले नेपालमा चाहिँ तयारी मात्र गरिरहेको थियौँ। यो एउटा बाहिर त्यति नचिनिएको एउटा सानो पार्टीको आकार लिएर चाहिँ हामीले त्यो मुभमेन्ट चलाएका थियौँ, जुन क्रममा हामी पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो नेपालभित्रकै सम्भव भएसम्मको ठाउँमा गएर जनताको प्रतिक्रियाहरू पनि लिने हामीले जो गरेका थियौँ त्यो ठ्याक्कै बङ्गलादेशको मोडल हो।
हो।
अहिले हामीले उदाहरण दिँदा चाहिँ मतलब सुरक्षा निकायले जनताको आन्दोलनलाई साथ दिनुपर्छ होइन, राजनीतिक निकास सम्भव छैन, राजनीतिक शक्तिहरू फेल भए र सुरक्षा निकायले चाहिँ अब राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने जो हाम्रो पनि भनाइ थियो, त्यो चाहिँ हामीले एक वर्ष अगाडिदेखि नेपालमा तयारी गर्दै थियौँ, तर घटना घटिदियो बङ्गलादेशमा होइन।
हो। हो।
अब हामीले के देख्यौँ त भन्दा खास बङ्गलादेशमा एकैचोटि भयो, तर नेपालमा त्यो बङ्गलादेशको घटना घट्नको लागि आधारहरू तयार भएको धेरै पहिला हो। जस्तो बङ्गलादेशमा त एउटा आरक्षण कोटाको मागको विरुद्ध, आरक्षण कोटाको विरुद्ध विद्यार्थीहरूले आन्दोलन सुरुवात गरेको मात्रै हो होइन त, मात्र त्यति एउटा इस्यु हो।
हो। त्यति नै हो।
यहाँ त आर्थिक सङ्कट छ, किसानहरूमाथिको सङ्कट छ, अर्थतन्त्रमाथि सङ्कट छ,
हो, भ्रष्टाचार मौलाइरहेको छ।
भ्रष्टाचार व्यापक मौलाउँदो छ, सुशासनको संयन्त्र छैन होइन।
हो।
त्यसकारण अब कर्मचारी तन्त्र त्यतिकै विवादित, राजनीतिक अवस्था त्यस्तै, किनभने नेपाली जनताको प्रचण्डमाथि, केपी ओलीमाथि, देउबामाथि, मूल नेतृत्वमाथि जनताको कोही माथि पनि विश्वास नभएको अवस्थामा वास्तवमा बङ्गलादेश जस्तो घटना यहाँ उहिले भइसक्नु पर्ने।
हो। हो।
हामीले अलि पहिला श्रीलङ्काको जस्तो स्थिति पनि भन्थ्यौँ विशेष गरी होइन, तर बङ्गलादेशमा भइदियो, यहाँ भएन।
हो।
अनि हामीले पनि अब अस्ति सोमबार बङ्गलादेशमा घटना घट्ने बित्तिकै हामीले पनि नेपाल सरकारलाई खबरदार है सरकार, बङ्गलादेशको जस्तै यहाँ पनि हुनसक्छ, आधारहरू तयार भएको हामीले चाहिँ देखेका छौँ। कम्तीमा पनि एउटा जनताको हातमा सार्वभौम अधिकार ल्याइदिने काम त अहिलेकै मेजर पार्टीहरूले गरेको हुनाले अब पूर्व राजा ज्ञानेन्द्र 250 वर्षको राज संस्थाको विरासत सिद्ध्याउँदा त उनी देश छोडेर भाग्न परेन भने राजनीतिक नेतृत्व भाग्ने परिस्थिति बन्यो भने त हाम्रो लागि पनि दुःखदायी हुन्छ भनेर हामीले चाहिँ सोमबार बङ्गलादेशमा घटना घट्यो अस्ति, मङ्गलबारै माइती घरमा चाहिँ हामी 15-16 जना भएर एउटा सरकारलाई खबरदारी कार्यक्रम हामीले राखेको हो।
हो।
तर यहाँ त्यो बङ्गलादेशको भन्दा धेरै पहिला घट्नुपर्ने, घटिरहेको छैन।
घट्नुपर्ने कारण के हुनसक्छ?
अब हामीले त्यही कारण अहिलेलाई त्यो कारणमध्ये अब केही कारणहरूको हामीले चाहिँ कारणहरूको कारण अब पहिले आएका छौँ यहाँ, होइन?
हजुर।
कारणहरूको कारण त्यो किन भएन त भन्ने कुरा पहिला आयौँ।
कारण।
यो पहिल्याउने क्रममा म एउटा निष्कर्ष हामीले छलफल गर्ने क्रममा अहिले हामी अन्तर्वार्ता गर्दा नि आज एउटा विशेष तयारी गरेर त्यो तयारी बैठक आगामी कार्यक्रमको छलफल गरेर आएको, त्यहाँ एउटा निष्कर्ष निस्क्यो। हेर्नुहोस् है, निष्कर्ष के निक्ल्यो, बंगलादेश र नेपालमा के फरक हो, त्यहाँ त्यस्तरी भयो यहाँ किन भएन भनेर हामीले एउटा सामूहिक छलफल गऱ्यौँ। त्यहाँ को को थियौँ मैले अहिले नाम खुलाउन सकिनँ, त्यो पछि थाहा हुन्छ। के निष्कर्ष निक्ल्यो भने बंगलादेशमा प्रजातन्त्रलाई हरण गरियो, प्रजातन्त्रमाथि राज्यले सिन्डिकेट लायो, तर जनता र देश र जनताको लागि विकासका चाहिँ कामहरू खुले। बंगलादेशमा शेख हसिनाको 15 वर्षको सरकारमा के भयो, प्रजातन्त्रलाई सिन्डिकेट लगाइयो, कुरा बुझ्नुभयो नि। तर त्यो जनता र देशको आर्थिक विकासको निमित्त उनले भूमिका खेले। नेपालमा ठिक त्यसको उल्टो, यहाँ जनताको लागि सुशासन एक हिसाबले केपी ओलीले भन्नुभएको जस्तो समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ सिन्डिकेट लगाइयो, प्रजातन्त्रलाई जोगाए। यहाँ चाहिँ
प्रजातन्त्र जोगियो
नेपालमा प्रजातन्त्र जोगियो, विकास र सुशासन सिन्डिकेटमा पर्यो।
पर्यो।
बङ्गलादेशमा ठिक उल्टो, प्रजातन्त्रलाई सिन्डिकेटमा राखे तर विकासलाई ध्यान दिए, होइन? हामीले त्यो फरक निकाल्यौँ। अब यो बिचमा अब हामीले गर्ने के त, होइन? यहाँ प्रजातन्त्र मात्रै भएर त मूल कुरो त घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी हो, जनता
देशमा प्रजातन्त्र छ भनिया छ होइन, जनताले उपभोग गर्न पाएका छैनन् जस्तो देखियो होइन त?
हो मुख्य भएर केही पनि पाएको छैन, होइन? अस्ति मात्रै चाहिँ अब यहाँ टिचिङभित्र मनमोहन हस्पिटलबाट एकजनालाई चाहिँ हाम फालेर मर्नु पर्यो, योभन्दा पहिला नि कैयौँ घटना छ, होइन?
हात रित्तो हो। हो।
अर्को त्यस्तो लापरवाहीले किस्ट हस्पिटलमा चाहिँ बिमारी मरिएको कुरा छ। त्यो सुशासन नभएकोमा छानबिन गर्ने संयन्त्र छैन नि त। उल्टो किस्ट हस्पिटल 3 दिनदेखि प्रहरीले चाहिँ कब्जा गरेर राखेको छ त्यहाँ, हेर्नुहोस्। त्यो गल्ती नभएको भएदेखि त त्यसरी प्रहरीले कब्जा गरेर राख्दैन थियो होला नि त, होइन?
हो हो
किनभने हस्पिटलमा मान्छे उपचार क्रममा मृत्यु हुनु स्वाभाविक हो, होइन?
हो
यो हिसाबमा डाक्टरले मान्छे मार्छ भन्ने भाष्य हामीले बनाउन खोजेको पनि होइन, तर त्यो त मेडिकल कलेज भएको हुनाले सिकारु डाक्टर त स्वतः रूपमा हुने भए, होइन?
हो, नामै त अब
जस्तो हाम्रो सुरुको टिचिङ हस्पिटल यहाँ नजिकै छ, टिचिङ हस्पिटलमा पनि त सबभन्दा राम्रो डाक्टर राम्रो सिकाइ त टिचिङमै हुने हो।
हो
टिचिङमा त्यो दुर्घटना अहिलेसम्म एकदम देखेको छैन।
हो।
म 2041 सालदेखि टिचिङ हस्पिटल खुलेदेखि यहीँ छु, त्यस्तो देखिया छैन। प्राइभेट हस्पिटलमा बढी देखिन्छ भन्दा त्यहाँ गलत छ। राज्यले सुशासन दिने हो भने त त्यस्तो सुशासनको निमित्त एउटा संरचना बनाउनु पर्ने, कुनै मेकानिजमहरू बनाउनु पर्ने, त्यो काहीँ पनि छैन। त्यसकारण हामीले अहिले खोजिरहेको मेन कारण प्रजातन्त्र मात्र भएर भएन, मेजर कुरो चाहिँ के हो भने जनताको लागि सुशासन हो, जनताको लागि चाहिँ तपाईँको विकास, देशको लागि विकास हो, होइन? अब त्यो कसरी ल्याउने त भन्दा अब हामी छलफलको क्रममा छौँ। यसको सैद्धान्तिक हाम्रो अहिलेसम्मको सहमति, अस्तिको दुईटा कार्यक्रम पछिको सैद्धान्तिक सहमति बङ्गलादेशको र नेपालको हामीले क्याटेगोरी छुट्यायौँ नि, होइन? अब त्यहाँको जनताको चरित्रलाई पनि हामीले हेर्दैछौँ है। त्यहाँको जनताको चरित्र शासकीय स्वरूप पनि करिब करिब उस्तै उस्तै देखिन्छ।
शासकीय स्वरूप
त्यहाँ पनि आलङ्कारिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री देखिन्छ, तर सङ्घीय संरचना त्यहाँ छैन, होइन?
छैन, नेपालमा पनि
नेपालमा चाहिँ हाम्रो यहाँ आलङ्कारिक राष्ट्रपति, होइन, तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री छ, यहाँ सङ्घीय संरचना छ।
छ। प्रधानमन्त्री छ,
यहाँको सङ्घीय संरचनाले 2072 असोज 3 पछि हामीलाई ऋणको भार कति बढायो भन्ने कुरा हिसाबै छैन, होइन?
छैन।
मैले चाहिँ 24 अरब खरब भने त एक वर्ष पहिले सुने
विदेशी राष्ट्र, दात्री राष्ट्रबाट ऋण ल्याएर फन्डिङ गर्नु।
हो। नेपालको कुल बजेट जम्मा 18 खरब चाहन्छ, ऋणै त्यत्रो छ भनिसकेपछि सङ्घीय संरचना भएपछि झन् खत्तम भयो।
हो
ठ्याक्कै बङ्गलादेशलाई भन्यौँ नि, हो त्यो सङ्घीय संरचना नभएको भए त आर्थिक विकास हुन्थ्यो होला कि भन्ने एनालाइसिस पनि भएको हुनाले शासकीय स्वरूप त्यहाँको र यहाँको अलिक फरक भयो, होइन?
हो।
अब कारण के हो हामीले खोज्दैछौँ, तर त्यहाँको जनतामा चाहिँ के देखियो भन्दा त्यो एक कदम क्रान्तिकारी। हामी नेपालमा कम्युनिस्ट बढी, यहाँ क्रान्तिकारी हामी भन्छौँ नि, हामी यहाँ नामका मात्रै भयौँ होइन।
नामका मात्रै भयो।
त्यहाँ एउटा आरक्षण कोटाको नियममा चाहिँ विद्यार्थीहरूको एउटै आन्दोलनले सत्ता उल्टाइदियो होइन त।
हो,
हाम्रो यहाँको विद्यार्थी आन्दोलन पनि उठ्छ नि त।
तर यहाँका विद्यार्थीहरू दलका झोले भए।
ओ बस, यहाँका चाहिँ विद्यार्थी आन्दोलनले आन्दोलन उठाएको हेरौँ न, कहिले पेट्रोलको मूल्य वृद्धि हुने बित्तिकै आन्दोलन उठ्छ, अनि के भएर एक दुई दिनपछि त्यो व्यवस्थापन उनीहरूको नेतृत्वले गर्छन्, आन्दोलन कोल्याप्स हुन्छ होइन।
यस्तो पनि हुन्छ, 10 रुपियाँ बढ्छ, 3 रुपियाँ घट्छ अनि कोल्याप्स हुन्छ।
त्यो मात्रै होइन, यहाँ आर्थिक लेनदेन हुन्छ है, आर्थिक लेनदेन हुन्छ नै।
हो,
अब त्यो आयल निगमले कसरी मिलाउँछ त्यो थाहा होला, तर त्यो हुनुको अर्थै त्यही हो।
उनीहरू जानुहोस्।
अर्को, विद्यार्थीहरूले शैक्षिक हडताल गर्छन् नि होइन, कतिपय चाहिँ मेडिकल कलेजमा भर्ना शुल्क बढी भयो अथवा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा मेडिकल फी बढी भयो भनेर आन्दोलन गर्छन्, तर मिल्छ यो भनेको यहाँ सम्झौतामा मिल्छ भनेको यहाँ नि आन्दोलन त उठ्छ, एउटा विद्यार्थीको आन्दोलन उठ्छ, तर राज्यको गलत क्रियाकलापका विरुद्ध त्यो परिणत हुँदैन होइन।
हुँदैन।
एक हिसाबले त्यो भ्रष्टाचारमै मिलापत्र भएको जस्तो अर्थमा बुझियो नि त।
यो हाम्रो पार्टीले गरेको भन्ने कुरो पनि हो।
होला त्यो उनीहरूलाई थाहा होला होइन। अर्को मजदुरहरूको नि आन्दोलन उठ्छ नि, उठ्दैन?
हो
पोखरामै हिजो अस्ति चाहिँ पठाओवालाहरूको चाहिँ आन्दोलन उठ्यो, अनलाइनवालाहरूको, फेरि त्यहाँ सम्झौता भयो।
हो हो।
नेपालमा व्यापक क्षेत्रबाट आन्दोलन उठ्छ, कहिले निजामती कर्मचारीले गर्छन् होइन, कहिले विद्यार्थीले गर्छन्, कहिले औद्योगिक मजदुरले गर्छन्, कहिले चाहिँ पठाओ चालकहरूले गर्छन्, कहिले डक्टरहरूले गर्छन्।
अहिले डक्टरहरूले गरिरहेको हुन्छ नि।
तर यहाँको आन्दोलन चाहिँ पाइ पाइमा देखियो राज्य रूपान्तरणको लागि, राष्ट्रलाई बन्धक बनाउनेको लागि, अर्थात् अघि भनेको जस्तो राष्ट्र विकास र सुशासनको लागि अवरोधकर्ताहरूका विरुद्ध चाहिँ त्यो क्रान्ति उठ्दैन। बङ्गलादेशको चरित्र र जनताको चरित्र र यहाँको नेपाली जनताको चरित्रको फरक छुट्याउँदा, तर यहाँ आफ्नो निजी स्वार्थको लागि अथवा आफ्नो झुन्डको स्वार्थको लागि चाहिँ क्रान्ति हुन्छ है।
चरित्र।
त्यसले गर्दा मूल कुरो चाहिँ त्यहाँको जनता निकै क्रान्तिकारी, कम्युनिस्ट नभए पनि होइन, जे हो जुन पार्टीका हुन्, खराबका विरुद्ध चित्त बुझेन भने चाहिँ रूपान्तरण देखियो। हाम्रो नेपालमा अब किन भइरहेको छैन भन्दा यसको व्यापक पाटाहरू छन्। अब यसलाई चाहिँ मैले एउटै भाषामा भन्ने गरेको छु अहिलेसम्म मैले बुझेअनुसार नि, हाम्रो देशभक्तहरूको सङ्ख्या एकदम कम र यहाँ आइएनजिओ मार्फत, अब विभिन्न समय आइएनजिओ मात्रै होइन, विदेशीको पैसा खाने भनौँ ल सिधै राजनीतिक भाषामा, तिनीहरूको सङ्ख्या अत्याधिक। अनि एकजना देशभक्त निक्ल्यो भने ठ्याक्कै विदेशीको पैसा खानेवालाहरू नै त्यो काउन्टर पार्टमा आएर चाहिँ ब्लक गरिदिने होइन। अगाडि अर्को त्यो जेन्युन शक्ति, राष्ट्रलाई शुद्धिकरण गर्नुपर्छ भन्ने शक्तिलाई उठान हुनै नदिने भनेको देशभक्तहरूलाई चाहिँ घेराबन्दीमा पार्ने परिस्थिति नेपालमा छ। यसलाई मैले अहिले पछिल्लो जर्जियासँग त अझ तुलना गर्न मिलेन, अहिले एक महिना अगाडिको जर्जियासम्म तुलना गर्न मिल्यो, लगभग लगभग विश्वलाई हेर्ने हो भने जर्जिया एउटा र नेपालको तुलना गर्न मिल्यो। देशभक्तभन्दा विदेशीको गुलाममा रमाउने, विदेशीको डलरमा रमाउनेको सङ्ख्या अत्याधिक भएको कारणले गर्दा यहाँ त्यो आन्दोलन चाहिँ राजनीतिक क्रान्तिकारी रूपान्तरणमा जान सकेको चाहिँ मैले अहिलेसम्म देखाएको छैन। तर आधार चाहिँ हुनुपर्ने हो, बङ्गलादेशभन्दा पहिला यहाँ हुनुपर्ने हो,
बङ्गलादेशभन्दा अगाडि, श्रीलङ्काभन्दा अगाडि होइन हुनुपर्ने हो।
अगाडि हुनुपर्ने।
अब त्यही हजुरले भने जस्तो घेराबन्दीमा पारियो
किनभने यहाँ देखियो नि त, जस्तो ल 46 पछाडि मदन भण्डारीको हत्या भयो, त्यो बेलाको शक्तिशाली, त्यो बेलाको कम्युनिस्ट अझ होइन, काङ्ग्रेसभन्दा निकै बलियो देखिन्थ्यो त्यो आन्दोलनको हिसाबमा।
देशभक्तहरूलाई। हो।
मतको हिसाबमा त काङ्ग्रेसले बहुमत लिएर आयो, तर आन्दोलनको हिसाबमा त काङ्ग्रेसभन्दा त कम्युनिस्टहरू अगाडि हो।
हो।
तर आफ्नो पार्टीको महासचिव मारिँदा कति 18-19 जनाको मृत्यु पनि भयो, तर त्यो रूपान्तरण चाहिँ कम्युनिस्ट आन्दोलन बढेन।
हो।
त्यस्तै हामी अहिले पनि ल वीरेन्द्र राजासम्मलाई मन पराउने मलाई लाग्छ 2/3 भन्दा बढी नेपाली जनता छन्, अहिले पनि छन् होइन।
हो। हो।
तर त्यस्तो राजाको परिवार सघाप हुँदा आन्दोलन उठेन नि होइन।
हो।
अब यहाँ अर्को उदाहरण हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई पनि बहुमत दिएको छ, नेकपालाई नि बहुमत दिएको छ, 2064 पछि माओवादीलाई नि ठुलो पार्टी बनाइदिया हो होइन त, जनताले त गरे हो नि त।
हो।
भनेको जनताले सबैलाई साथ दिइरहेको देखिन्छ, तर जनताको लागि काम गर्ने कोही पनि हुँदैन।
बङ्गलादेशमा जस्तो प्रजातन्त्र कम्तीमा यहाँ त बरु शेख हसिनाले गरे जस्तो गरे पनि नेपाली जनताको लागि धेरै राम्रो। अहिले खोजेको त शेख हसिनाले गरेको जस्तो बरु प्रजातन्त्र एकछिनलाई थुनिदिउँ, जनताको विकास र समृद्धिलाई ध्यान दियो। हामीले खोजेको यो हो नि नेपालको हकमा अहिले, होइन?
त्यही नै हो।
अब हामीलाई यहाँ
त्यो कुरा त शेख हसिना त गरिरहेको थिइन्, जनताको जिडिपी पनि बढिरहेको थियो होइन, भइरहेको थियो।
गरिरहेको थियो, बढिरहेको थियो, आर्थिक विकास त्यत्रो बढिरहेको थियो, तैपनि शेख हसिनालाई फालियो। अब यसको त्यो डिजाइनर अहिले शक्ति राष्ट्रहरूले के के गर्छन् त्यो हामी सबैलाई थाहा भएको छ, त्यता अहिले हामीले धेरै नजाउँ। तर नेपालमा चाहिने चाहिँ शेख हसिनाको सत्ता, त्यो सत्ताको चरित्र, हाम्रो आवश्यकता चाहिँ त्यो हो। अब त्यतातिर लाने कसरी भन्दा अब प्रजातन्त्रलाई ठ्याक्कै अब आन्दोलन मैले चाहिँ अहिले इमेजिन के गरिरहेको छु भने अब जाँदाखेरि प्रजातान्त्रिक अभ्यासलाई विकाससँग सम्झौता गरेर भए पनि केही समय दराजमा लगेर थन्काइदिँदा नि फरक पर्दैन कि। अब हामीले जनतालाई त्यो सुझाव दिँदैछौँ, जनताबाट पनि त्यो लिँदैछौँ। बरु प्रजातन्त्रलाई कुनै एउटा उपाय लाउँला, प्रजातन्त्रलाई केही समय लाल बाकसमा थुनौला, तर जनताको आर्थिक विकासको लागि, यहाँ रोजगारको लागि, गरिबी न्यूनीकरणको लागि, सुशासनको लागि काम गर्नुपर्नेछ। त्यो शेख हसिनाको राज्य सत्ताको चरित्र, शेख हसिनाको सरकारको चरित्रलाई अहिले अब अगाडि लिएर जान सकेको खण्डमा चाहिँ नेपाली जनताको लागि चाहिँ एउटा निकासको बाटो निस्किन्छ कि भन्ने चाहिँ लागेको छ। यो जनतामा हामी अपिल गरेर चाहिँ जाँदैछौँ यसको लागि चाहिँ
हजुर, जस्तो अब शेख हसिना अहिले त अब इन्डियामा छिन् होइन, अब उनले कहाँ जाने कता जाने अब बासै नपा भने जस्तो सेल्टर पनि पाइरहेकी छैनन्। अब त्यहाँबाट पनि कहिले बेलायतको कुरा छ, कहिले अमेरिका जाने कुरो भन्छन्, कहिले के भन्छन् होइन, त्यो छ।
हो।
अब उनका छोराले के भन्दैछन् भनेदेखि मेरो आमाले त राजीनामा पनि दिएको छैन देशमा, राजीनामा दिएको पनि होइन, अहिले पनि प्रधानमन्त्री त मेरै आमा हो, हतार हतारमा लखटियो, अहिले पनि मेरै आमा हो। अनि यदि देशमा चाहिँ चुनाव घोषणा भएपछि अब चाहिँ हामी फेरि गएर त्यहाँ चाहिँ अब उनी आफै पनि राजनीतिमा होमिने कुरा पनि छ र शेख हसिना पनि अब त्यहाँ चाहिँ आउने कुरा छ। अब यसलाई चाहिँ के उनी आएर अब के फेरि पहिलेकै जस्तो चाहिँ रजगज गर्न सक्छिन् होला त?
अब यो भनेको त्यहाँको अब अवामी लीग, त्यसको नेतृत्व सायद शेख हसिनाले नगरिकन छोराले गर्ने पनि हुनसक्छ, यो राजनीतिक मामिला हो। तर यसलाई अलिकति यताबाट पनि जोडौँ है, अलि नेपालमा सन्दर्भ अहिले तपाईँले जोड्दै हुनुहुन्थ्यो, मजा हुन्छ क्या। किन नेपालमा नि अहिले नेपालको अबको शासकले चीन र भारतलाई ब्यालेन्समा राख्नुपर्छ, अन्तर्राष्ट्रिय शक्तिलाई ब्यालेन्समा राख्नुपर्छ भनिन्छ नि होइन।
हो हो।
अधिकांशको भनाइ यही छ नि है, यहाँको प्रोफेसर, बुद्धिजीवी, राजनीतिक कर्मीहरूले पनि त्यही भनिरहेको देखिन्छ नि। ठ्याक्कै शेख हसिनाले पनि त्यही गरिरहेको, इन्डियासँग निकटी भएको, चीनलाई पनि सहमत गराइरहेको, अन्तर्राष्ट्रिय समुदायलाई पनि सहमत गराएर विकासमा लिएर गएको हो नि त।
त्यो त हो।
त्यो शेख हसिना आज त्यहाँबाट चाहिँ भाग्न पर्यो भनिसकेपछि यहाँ शक्ति राष्ट्रहरूले के गर्छन् भन्ने एउटा नजिर बङ्गलादेशबाट हेर्न पर्यो भने यसलाई अब शेख हसिनाको छोराले हुनसक्छ। बङ्गलादेशबाट सबभन्दा लस भयो भने भारत भएको जस्तो, भारतलाई भएको जस्तो बुझिन्छ। अब भारतमै शेख हसिना हुनुभएको हुनाले अहिले त अब करिब एक हप्ताको बिचमा त धेरै छलफलहरू भएको हुनसक्छ होइन। र त्यहाँ राजनीतिक क्रान्ति भनेर सेनाले कु गरेको पनि होइन बङ्गलादेशमा।
होइन,
सेनाले त एउटा वातावरण त्यहाँ राष्ट्रपतिले कार्यान्वयन गरेको कुरालाई सहजीकरण गरिदिएको
हो, उनका भतिज पनि भनिन्छ, शेख हसिनाको भतिज अहिलेको।
होइन। राष्ट्रपतिको वास्तवमा बङ्गलादेशको राष्ट्रपति त सेरेमोनियल भए पनि उनले अधिकार प्रयोग गरेका छन् नि त।
हो,
राष्ट्रपतिले सेनालाई सहयोग मागे, सेनाले सहजीकरण गरिदियो होइन त।
गरिदियो, साप पनि मरोस् लौरो पनि नभाँचियोस् होइन।
त्यो भने जस्तै सम्भवतः अब यसमा चीनको के भूमिका हुन सक्छ अब शेख हसिनाको अथवा अवामी लीगको पार्टीको लागि थाहा छैन। सम्भवतः शेख हसिनाको छोराले त्यही सङ्केत गरेको हुनुपर्छ कि त्यहाँ फेरि हामी नयाँ तरिकाले छिमेक राष्ट्रलाई बिच्काएर बङ्गलादेशले भारतलाई चीनलाई बाइपास गरेर बङ्गलादेश चल्न सक्दैन, अर्थात् अमेरिका हाबी भयो भने दक्षिण एसियालाई नै अस्थिरतामा सदाको लागि लान सक्छ भन्ने बुझाइ भएर चीन र भारतलाई नै केन्द्रमा राखेर चाहिँ यो अवामी लीगले कुनै एउटा त्यो राज्यको स्वरूप कल्पना गरेको हो कि भन्ने अर्थमा चाहिँ म बुझ्छु।
अन्तमा हजुरलाई जसले तपाईँको यो हाम्रो पार्टी नेपालका कार्यकर्ता, हजुरका फ्यान फलोवर्स जति पनि हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
म यो पछिल्लो सन्दर्भमा मैले अघि भनेको कुरा है, बङ्गलादेशको चरित्र र नेपालको चरित्र मूलत कसरी लिउँ भने बङ्गलादेशमा प्रजातन्त्र हरण भएर पनि देश र जनताको विकास भयो, त्यो सकारात्मक पाटोको रूपमा मैले लिएछु। त्यो नेपालले एकपल्ट, नेपाली जनताले त्यसलाई एकपल्ट ध्यान दिउँ। हाम्रो यहाँ प्रजातन्त्र छ तर विकास र सुशासन बन्धकमा छ। नेपालको कन्टेक्स्टलाई पनि ध्यान दिउँ। अब नेपालको हाम्रो अहिलेको तत्कालीन आवश्यकता भनेको जनताको विकास भनेको गरिबी न्यूनीकरण, किसानको सुरक्षा, उद्योग धन्दा कल कारखानाको वृद्धि, विदेशमा चाहिँ काम गर्न जान पर्ने बाध्यताको चाहिँ अन्त्य हो नि त, होइन त?
हो। हो।
यहीँ रोजगार सिर्जना हुनु यति नै हो।
हो।
अनि शासकीय तपाईँको चाहिँ स्वरूप संरचनामा यो सङ्घीयताले हामीलाई चाहिँ राष्ट्रलाई घाटा बनायो, होइन? स्थानीय निकायलाई बलियो बनाएर केन्द्र एउटा, स्थानीय निकाय एउटा हुने गरीको चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्ने पनि देखिन्छ। चुनावी प्रणाली फेर्न पर्ने देखिन्छ। सनातन राष्ट्रको पक्षमा आम नेपाली जनता देखिन्छ। यो त संविधान सुधारको कुरा भयो। नेपाली जनताले अब राज्यलाई के भन्नु पर्यो भन्दा संविधानमा सुधार गर, नभए बङ्गलादेशको जस्तै स्थिति आइपर्न सक्छ भनेर राज्यलाई चाहिँ एउटा खबरदारी जनताको तर्फबाट गर्नु पर्यो पहिलो। यो भनेको सङ्घीयता अनावश्यक देखियो, केन्द्र र स्थानीय सरकारलाई अझ बलियो बनाउने, अर्थात् अहिलेको प्रादेशिक अधिकार स्थानीय निकायमा लिएर जाने, बरु स्थानीय निकायको सङ्ख्या अझ घटाए पनि भयो, होइन? यो अर्को धर्मनिरपेक्षताको ठाउँमा हाम्रो सनातन धर्मसापेक्ष राष्ट्र परापूर्वकालदेखिको। अर्को चुनावी प्रणाली, यो चुनावी प्रणालीले नेपालमा 5 वर्षीय शासन व्यवस्था कुनै पार्टीको नआउने देखिया हुनाले यो चुनावी प्रणालीलाई पनि चेन्ज गर्न पर्यो, संविधान संशोधन गर्नुपर्छ, यो जनताले राज्यसँग माग राख्नु पर्यो। एक अर्को विषय भनेको चाहिँ यो 12 बुँदे पक्षधरहरू सबै फेल भएको हो, काङ्ग्रेस एमाले माओवादी फेल भएको हो नि त, होइन? यो भनेको भ्रष्टाचारमा गयो, जसले 12 बुँदे गरे ती 12 बुँदेवाला नै हो नि अहिले भ्रष्टाचारमा अगाडि नाम आएको, चाहे सुनकाण्ड भनौँ, चाहे बालुवाटार जग्गा घोटाला काण्ड, चाहे गिरिबन्धु हुन्, चाहे यति, चाहे ओम्नी, होइन? अनि राज्यको पदमा यही पार्टीका बढी काङ्ग्रेस एमाले माओवादीकै बढी चाहिँ जसले बढी भ्रष्टाचार गर्न सक्छ तिनीहरूलाई नै लगेर चाहिँ राजकीय पदमा राखेको पनि त हो नि। त्यस कारण 12 बुँदेहरूवालाहरू जो जो हो, 12 बुँदेवालाहरू चाहिँ अब कारवाहीको दायरामा ल्याउनु पर्यो। जो जसले भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचार गरेकाहरू सत्तामा हुनु भएन, जनताले यो आवाज उठाउनु पर्यो राज्यसँग। धन्यवाद।